राजाहरूको पहिलो पुस्तक अध्याय 13। यहूदाबाट आएका परमेश्वरका जन। जसै यारोबाम वेदीको नजिक बलिदान चढाउनलाई उभिरहेका थिए, तब परमेश्वरका एक जन परमप्रभुको वचन लिएर यहूदाबाट बेथेलमा आए। उनले परमप्रभुको वचनद्वारा त्यस वेदीको विरुद्धमा कराएर यसो भने, हे वेदी वेदी, परमप्रभु यसो भन्नुहुन्छ, दाऊदको घरानामा योशियाह नाउँ भएको एकजना छोरो जन्मनेछ। त्यसले यहाँ बलिदान चढाउने डाँडा डाँडाका थानका पुजारीहरूलाई तँ माथि नै बलिदान चढाउनेछ र तँ माथि मानिसका हड्डी जलाइनेछन्। त्यही दिन परमेश्वरका जनले एउटा यस्तो चिन्ह दिए, परमप्रभुले घोषणा गर्नुभएको चिन्ह चाहिँ यही हो, वेदी दुई फ्याक गरी भत्कनेछ र त्यसमाथि भएको खरानी चाहिँ बाहिर खन्याइनेछ। जब परमेश्वरका जनले बेथेलका वेदीको विरुद्धमा कराएर भनेको कुरा राजा यारोबामले सुने, तब तिनले वेदीबाट आफ्नो हात पसारेर भने, त्यसलाई पक्र। तर उनीतिर पसारेको यारोबामको हात झट्टै सुकिहाल्यो र तिनले त्यो फेरि आफूतिर ल्याउन सकेनन्। परमप्रभुको वचनद्वारा परमेश्वरका जनले दिएको चिन्ह अनुसार वेदी पनि दुई फ्याक गरी भत्कियो र खरानी बाहिर खन्याइयो। तब राजाले परमेश्वरका जनलाई भने, परमप्रभु तपाईँका परमेश्वरलाई मेरो हात फेरि जिउका तिउँ पारिदिन अन्तर्विन्ती गरिदिनुहोस्। यसैले तिनले चाहे झैँ परमेश्वरका जनले परमप्रभुलाई अन्तर्विन्ती चढाए र राजाको हात अघि जस्तै जिउका तिउँ भयो। राजाले परमेश्वरका जनलाई भने, मसँग मेरो घरमा आउनुहोस् र केही खानुहोस् र म तपाईँलाई केही कोसेली टक्र्याउनेछु। तर परमेश्वरका जनले राजालाई जवाफ दिए, तपाईँले मलाई आफ्नो आधै सम्पत्ति दिनुभए तापनि म तपाईँसित जाने छैन, न त यहाँ रोटी खानेछु वा पानी पिउनेछु, किनभने परमप्रभुको वचनले मलाई यो आज्ञा गरेको छ, तैँले त्यहाँ रोटी नखानु अथवा पानी नपिउनु र तँ आएको बाटो फर्केर नजानु। यसकारण उनी अर्कै बाटो भएर गए र उनी बेथेलमा आएको बाटो भएर फर्केनन्। त्यसबेला बेथेलमा एकजना वृद्ध अगमवक्ता थिए। तिनका छोराहरू आएर बेथेलमा त्यस दिन परमेश्वरका जनले गरेका सबै कुरा तिनलाई सुनाइदिए। उनले राजालाई भनेका कुरा पनि तिनीहरूले आफ्ना बुबालाई सुनाइदिए। तिनीहरूका बुबाले तिनीहरूलाई सोधे, उनी कुन बाटो लागे? तिनका छोराहरूले यहूदाबाट आएका ती परमेश्वरका जन गएको बाटो तिनलाई देखाइदिए। यसैले तिनले आफ्ना छोराहरूलाई भने, मेरो निम्ति गधामा जिन लगाम कसिदेऊ। जब तिनीहरूले गधामा जिन काठी कसिदिए, तब तिनी त्यसमा चढेर ती परमेश्वरका जनलाई पहिल्याउन गए। तिनले उनलाई एउटा फलाणको रुखमुनि बसिरहेका भेटाए र तिनले भने, यहूदाबाट आएका परमेश्वरका जन तपाईँ नै हुनुहुन्छ? उनले भने, ज्यू, म नै हुँ। यसैले ती अगमवक्ताले उनलाई भने, मसँग आएर केही खानपान गर्नुहोस्। परमेश्वरका जनले भने, म तपाईँसँग फर्केर जान सक्दिनँ, न त म यस ठाउँमा तपाईँसँग रोटी अथवा पानी नै खान सक्छु। परमप्रभुको वचनले मलाई भनेको छ, तैँले त्यहाँ रोटी नखानु अथवा पानी नपिउनु र तँ आएको बाटो नफर्कनु। ती वृद्ध अगमवक्ताले जवाफ दिए, म पनि तपाईँ जस्तै एकजना अगमवक्ता हुँ। परमप्रभुको वचनद्वारा मसँग खान र पिउन तपाईँलाई मेरो घरमा ल्याउनु भनी एउटा स्वर्गदूतले मलाई भन्नुभएको हो। तर तिनले त उनलाई भनेको यो कुरा झुटो थियो। यसकारण परमेश्वरका ती जन फर्केर तिनीसँग गए र तिनको घरमा खानपान गरे। जब तिनीहरू टेबलमा खानपान गर्दै थिए, तब उनलाई फर्काएर ल्याउने ती वृद्ध अगमवक्ताका परमप्रभुको वचन आयो। तिनले यहूदाबाट आएका ती परमेश्वरका जनलाई कराएर भने, परमप्रभु यसो भन्नुहुन्छ, तैँले आफ्ना परमप्रभुको वचनलाई तुच्छ ठानेको छस् र परमप्रभु तेरा परमेश्वरले तँलाई दिनुभएको आज्ञालाई मानेको छैनस्। उहाँले मनाही गर्नुभएको ठाउँमा रोटी खान र पानी पिउन त फर्केर आएस्। यसकारण तेरो मृत शरीर तेरा पिता पुर्खाहरूको चिहानमा गाडिने छैन। जब ती परमेश्वरका जनले खानपान गरिसके, तब उनलाई फर्काएर ल्याएका ती अगमवक्ताले उनको निम्ति आफ्नो गधामा जिन काठी कसिदिए। जब उनी गइरहेका थिए, तब एउटा सिंहले उनलाई बाटोमा भेट्टाएर मार्यो र उनको लास बाटैमा पडिरह्यो। गधा र सिंह चाहिँ दुवै छेउमा उभिरहेका थिए। त्यही बाटो भएर जाने कोही मानिसहरूले त्यो लास बाटैमा फ्याँकिएको र त्यस सिंहलाई लासकै छेउमा उभिरहेको देखे र गएर ती वृद्ध अगमवक्ता बसेको सहरमा त्यो समाचार सुनाइदिए। जब उनलाई यात्राबाट फर्काएर ल्याएका ती अगमवक्ताले त्यो कुरा सुने, तब तिनले भने, उनी त त्यही परमेश्वरका जन हुन् जसले परमप्रभुको वचनलाई टेरेका थिएनन्। परमप्रभुले उनलाई सिंहको मुखमा पर्न दिनुभएछ र परमप्रभुको वचनले चेतावनी दिए झैँ त्यस सिंहले उनलाई फहराएर मारेछ। ती अगमवक्ताले आफ्ना छोराहरूलाई भने, मेरो निम्ति गधामा जिन काठी कसिदेऊ। तब तिनीहरूले कसिदिए अनि तिनी गएर त्यस लासलाई बाटोमै पडिरहेको र गधा र सिंह छेउमा नै उभिरहेका भेटाए। त्यस सिंहले त्यस लासलाई खाएको थिएन र गधालाई पनि फहराएको थिएन। यसैले ती अगमवक्ताले परमेश्वरका जनको लासलाई उठाएर गधामा राखे र उनको निम्ति शोक गर्न र उनलाई गाड्न आफ्नो सहरमा ल्याए। तब तिनले त्यस लासलाई आफ्नै चिहानमा गाडे र तिनीहरूले यसो भनेर विलाप गरे, हाय मेरो भाइ। उनलाई गाडिसकेपछि तिनले आफ्ना छोराहरूलाई भने, म मरेपछि मलाई पनि यी परमेश्वरका मानिस गाडिएकै चिहानमा गाडिदिनु है, मेरा हड्डीहरू उनकै छेउमा रहून्। किनकि बेथेलमा भएको वेदी र सबै सामरियाका नगरहरूका डाँडा डाँडामा भएका पूजा गर्ने थानहरूका विरुद्धमा परमेश्वरको वचनद्वारा उनले घोषणा गरेको समाचार निश्चय नै पूरा हुनेछ। त्यसपछि पनि यारोबामले आफ्ना दुष्ट चालहरू त्यागेनन्, तर डाँडा डाँडाहरूमा भएका पूजा गर्ने थानहरूका निम्ति तिनले सबै थरीका मानिसहरूबाट पुजारीहरू नियुक्त गरे। पुजारी हुन चाहने कुनै पनि मानिसलाई डाँडाका थानहरूका निम्ति तिनले नियुक्त गर्थे। यारोबामको घरानाको पाप यही थियो जसले गर्दा त्यसको पतन भयो र पृथ्वीबाट त्यसको सर्वनाश भयो।